सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको। खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको। पर्या छ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति। त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया ममता साथ सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अलि भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ, त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडाको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिए।